ओइ भारी बोकेर ल ल भारी त।
My God, को हो?
ओइ। Good morning, good morning, good morning everyone. And के छ सबजना सन्चै आरामै? यो फेरि कपिराइट लाग्ने भयो क्या यसले गीत बजाएको बजाइ गरे। एन्ड यो चाहिँ खाना पकाउनु लागि चाहिँ म चाहिँ भर्खर उठेँ, बत्ती सत्ती यताउता बालिदिइसकेँ। एन्ड यो चाहिँ खाना पकाउनु लागि चाहिँ म्युजिक is necessary है, खाना पकाउने बेलामा जसलाई पनि चाहियो गीत सुन्दै बनाउनु पऱ्यो। अनि तरकारी चाहिँ आज मैले अस्ति हाट बजारबाट ल्याएको काउली है त। हो ठ्याक्कै भगवान्ले बुझ्नुहुन्छ कि कुरो, ठ्याक्कै बन्द गराइदिनु भयो, आफै बन्द गराइदिनु भयो त्यो। यसको कपिराइट लाग्छ यसको उसमा भनेर आफै बन्द गराइदिनु भयो। ओके, म चलाइदिन्छु। एन्ड म पानी सानी खानु फ्रेस त मुखसुख त धोइसकेँ कि। एन्ड हेरौँ के के हुन्छ आजको दिन। आज हो लगभग कति गते, ओइ यसको त फोनै उसै भयो, अफ भयो त। अनि आज सोमबार होइन, आज 5 गते हो। सो आज मम्मी पनि आउनुहुन्छ। हिजो आउँछु भन्नुभएको थियो खासमा। हिजो खासमा किन आउँछु भन्नुभएको रहेछ भन्दाखेरि म चाहिँ पोखरा गएको छु भनेर लगाइरहेको थिएँ नि त बिहान। सो नानी एक्लै छ घरमा भनेर आउँछु भन्नुभएको रहेछ। पछि फोन गरेर अनि मैले एकछिन दिउँसोसम्म त प्र्याङ्क हानिदिइरहेको थिएँ पोखरा यताउता भनेर, तर पछि थाहा पाउनुभयो। एन्ड थाहा पाएपछि त कहाँ ल ल दाइ त्यही रहेछ, म आइनँ, म भोलि आउँछु आनन्दले अरे। सो आज मम्मी पनि आउनुहुन्छ। ओके, म चाहिँ पानी सानी खान्छु, फ्रेस हुन्छ है त। च्याट्ट घाम लगाएर साइडमा तोरी बारी के हो, ब्राइटनेस त अति कम भयो त। ओके, साइडमा तोरी बारी मस्त च्याट्ट, अगाडि तरकारी बारी। एन्ड टक्क लगाएर चाहिँ यहाँ बसेर घाम ताप्नलाई छुट्टै आनन्द बिहान। अनि बिहान छिट्टै उठ्यो भने त यहाँ चाहिँ त्यो भजन सजन हुन्छ। अनि बिहान बिहान पुरा त्यो हरे कृष्ण हरे कृष्ण भन्दै रोड रोडै पुरै राउन्ड हान्छ, एक राउन्ड यिनीहरू के अरे यहाँको मान्छेहरू भक्तजनहरू। सो त्यो हेर्न पनि रमाइलो हुन्थ्यो, तर बिहान आँखा खुल्दैन, के गर्ने। ठिकै छ, केही छैन, यति बेला उठ्यो पनि मस्त यहाँ बसेर घाम ताप्न चाहिँ छुट्टै आनन्द छ है। अनि मैले मासु पसल खोले चाहिँ यहीँ नजिकै भन्थेँ नि, उ त्यो हो क्या मासु पसल रोकाइ उ त्यो सानो छैन, देखि देखेन, ओ त्यही अङ्कल हिँडिरहेको देखेन हौ। एकछिन घामसाम तापौँ। आन्टी त्यहाँ मस्त बाहिरै खाना बनाउँदै हुनुभयो आगोमा। सो त्यही हो, अब घाम तापौँ एकछिन 15-20 मिनट एन्ड भित्र जाऊँ है त। ओके, अहिले चाहिँ बजिरहेको 2:45। एन्ड अब चाहिँ म यसो एडिट सेडिट हान्न लाग्नु, म त्यो गर्छु। एन्ड खाजा साजा के के हो, के हो खाजा त उहाँलाई थाहा हुन्छ, खाजा के हो, चटपट सटपट हो कि के हो भन्ने कुरो। खाजा
फेरि देखायो नि यता।
के हो खाजा भनेको?
थाहा छैन।
हजुरले बनाउन खोज्नु भएको चाहिँ के हो आज? भटमास भुट्दै हुनुहुन्छ हजुर। एन्ड यो के हो यो? अनि के हो खाजा बनाउनु लागेको चाहिँ के हो खास? तर तपाईँले नभन्नुहोस्, this is the रहस्य। खाजा के बन्छ भनेर हेर्नु छ भने पुरै भिडियो हेर्नुहोस्। धन्यवाद। कस्तो घाम लाग्यो, गर्मी हुन थालिसक्यो हो अब। ल खाजा पनि आइसक्यो, अब खाजा खान्छ। खाजा चाहिँ पनि खाइसक्यौँ हामीले। एन्ड नानी बाहिर भाँडा धुन लाग्नु भएको छ, बा आउनु भएको आज धेरै पछि। अब भिडियो हाल्ने बेला भयो किनभने अहिले बजिरहेको छ, धन्दै फुटाइदिन लाइट। अहिले बजिरहेको छ 4। एन्ड मेरो अब भिडियो हाल्ने बेला हुन लाग्यो। सो म यसो हेर्छु भिडियो हाल्न रेडी छ कि छैन, यो के कराइरहेको कत्रो कत्रो गर्दै। सो या त्यही हो, अब म भिडियो सिडियो हेर्छु के कस्तो भयो एन्ड भिडियो हाल्नु छ अब। सो त्यही भिडियो सिडियो सबैले हेर्दै गरौँ, लाइक साइक हान्दै गरौँ। कति लामो आउला देखियो यस्तै गर्दा त। सो लाइक साइक हान्दै गरौँ, सब्सक्राइब हानौँ च्यानलमा यदि नयाँ कोही हेर्दैछ भने। एन्ड त्यही हो है त। यो भागी होइन भर्खर यो भागदेखि कस्तो भिडियो बनाउन लाग्यो, भागिदिइहालेँ। सो के भन्छ, अघि चिया खायो त्यत्रो चटपट, ए अघि चिया अरे त्यत्रो चटपट बाहिर गएर अल्दा गरेको कि अघि चटपट खाएको नि त्यत्रो खाजा, अनि अहिले चिया बनाएर ल्याइदिएको त भुजा हालेर खानु पऱ्यो भने। अनि त्यसपछि फेरि भिडियो बनाइहाल्छ, झ्याउ लाग्छ अरे। भिडियो ट्याक्क खिच्छु भनेको भागिदियो अनि बाहिर।
गाह्रो छ, गाह्रो छ। भन्दा के भने अरे?
चारजनाले हेरे 5 लाख आएको कि।
How is this possible है? चारजना हेरे 5 लाख।
ए, तर लाइक गरेर छोडे होला नि त।
को हो ट्याक्रा टुक्रो गर्दैछ यहाँ गेटमा? को हो? ओइ, भारी बोकेर ल ल भारी त।
My God, को हो?
ओइ ओइ नानी, को हो?
को हो?
ओइ नानी,
को हो?
अबि भित्र, अबि अबि ल सुई सुई भित्र पो आउनुहुन्छ त। ल ल, को हो तपाईँ? यता हेर्नु यहाँ।
मान्छेलाई
को हो तपाईँ? ल
गाडी लाएर
कहाँ त सुई सुई भित्र?
तेरो टाउको।
ल, को मान्छे हो यो? घर सुई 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 सोध्न होइन, खोज्न होइन, होइन घरमा त्यसै ढोका पुरै गेट खोलेर ढोका खोलेर भित्र आएर ल कहाँ हो फेरि? ल ल ल, अर्काको बेसिन, ल अर्काको बेसिनमा मुख धुन पाइन्छ, हात धुन पाइन्छ? ल को हो? को हो नानी?
के
ल
हेर्न सन्क है, त्यसै सनसन सनसन नपर त्यो जुलेर लिएर आएर राखेर उनीहरू
अझ कहाँ अडाउने? अझ को हो क्या तपाईँ? अर्कालाई काम लाउने, भित्र आउनु नि छ, नसोधी नसोधी अनि अरू चाहिँ काम लाउने, जुत्ता धोएर ल्याइदिनु रे। सो ओके ओके, मम्मी पनि आइसक्नुभयो घर। खै कहाँ जानुभयो? ल मम्मी पनि फाइनल्ली आफ्टर 10 डेज, 10 डेज नै होइन, अघि बा आउनुभएको थियो 11 दिन भइसक्यो यिनीहरू डुल्न गएका भनेर थर्काइरहनु भएको थियो।
बोल्दै बोल्नु
11 दिनपछि घर आइपुग्नु भयो मम्मी पनि। एन्ड खै आउनु भएको कि आउनु भएन, मैले यो ब्याक क्यामेराबाट गरिरहेको छु, देखिया कि देखिया थाहा छैन, तर या 11 दिनपछि बल्ल घर आइपुग्नु भयो मम्मी, पुरै काठमाडौँ सहर घुमेर।
गाडी लाएर कस्तो भइरहनु के पुरै घुम्ने हेर नि,
पुरै घुम्नुभयो काठमाडौँ? अनि घुम्न गयो भने त 11 11 दिन
गयो, साली नदी गयो, पशुपति गयो,
के के माग्नु हो, अब जे जे माग्नु भयो भने पुरा होस् भन्ने इच्छा राख्दै अब मम्मी पनि आइपुग्नु भयो र आजको लागि यो भ्लग पनि यहीँनिर एन्ड हुन्छ।
आमाको मोबाइलमा मैले त्यो साली नदी कता कता गएको भिडियो थियो, अब बिनसारले हेरेँ नि फाल्दिनँ, बेर लाउँदैन।
Thank you so much. Thank you so much for watching है त।
नफाल्नु बिर्सिथ्यो।
आजको लागि यति नै हुन्छ। हामी फेरि भोलि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगको साथ फेरि आउनेछौँ। आज चाहिँ फ्रेममा हामी तिनजना ल बल्ल फाइनल। ल अब हामी भेट्नेछौँ भोलि नयाँ भ्लगमा है त। Bye bye bye.
11 दिनको चुप्पा है।
बाई बाई भनिदिनु ल।
बाई।
अब चाहिँ मम्मी घर आइसक्नु भयो, अब खतरा भिडियो।